रेडियो पावर, घटना विषयको सशक्त संवाद।
सुदर्शन आचार्यज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद।
सबभन्दा तरोताजा आजको विषय संवैधानिक परिषदको बहुमत वा आफू अनुकूलको गठबन्धनको नियुक्तिका लागि उपसभामुखलाई चलाउन खोजियो भनेर यो भाष्य स्थापित गर्दै प्रकरण एउटा छ, विषय अर्को न्यारेटिभ बनाएर उपसभामुख प्रकरणलाई यसरी भङ्ग्याइएको र कता कता तथ्यभित्र अर्को तथ्य हो कि जस्तो आभास पनि हुने गरेको जिगज्याग जिगज्याग त्यहाँ डिलेमा देखिन्छ। यो प्रकरण के हो, तपाईँले कसरी बुझ्नु भएको छ यहाँबाट?
हजुर, धन्यवाद। मलाई लाग्छ यो प्रकरण वास्तवमै तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका सभासद मनिष झाले पार्लियामेन्टमा उहाँले के बोल्नुभयो भने उपसभामुखबाट त्रुटि भएको हो, अन्जानमा त्यो पत्र जुन लेखियो त्यो अन्जानमा भएको त्रुटि हो, त्रुटि चाहिँ भएको हो भनेर भनेपछि अब त्रुटि भएको हो कि होइन भन्ने बारेमा हामीले संवाद गर्नै परेन। त्रुटि भएको हो। त्रुटि भएपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उपसभामुखलाई उपसभामुखको पोजिसनबाट फिर्ता बोलाउनु पर्थ्यो, पहिलो कुरा। दोस्रो कुरा, उपसभामुख स्वयं आफैले पनि तपाईँको चाहिँ एउटा यति यति गम्भीर विषयमा उहाँले गर्नुभएको पत्र, लेख्नुभएको पत्र र जुन त्रुटिपूर्ण पत्र छ त्यसका आधारमा पनि उहाँले नैतिकताको आधारमा उपसभामुखबाट उहाँ बाहिर आउनु पर्थ्यो, दोस्रो कुरा। यहीसँग जोडेर म अर्को कुरा के भन्छु भने तपाईँको चाहिँ महाशक्ति सम्पन्न राष्ट्रहरू आजका मितिमा आतङ्कवादबाट त्राइमाम छन्। आतङ्कवादले असाध्यै ठुलो चाहिँ घेरा हालेको छ, हैन? अब यस्तो बेलामा हामीले हाम्रा सिफारिसमा, हाम्रा डकुमेन्टहरूमा हामी जस्ता मुलुकका तपाईँको आधिकारिक निकायबाट पठाइएका, लगिएका, पुर्याइएका व्यक्तिहरू तपाईँको चाहिँ एकदम फेयर छन्, साधु छन्, साधु होलान्, सन्त होलान् भनेर हामीले कसरी कल्पना गर्ने? भन्दा भोलि त्यहाँ गएर भयानक ठुलो घटना घटायो भने त्यो घटनाको जवाफदेहिता, त्यो घटनाको जिम्मेवार को रहने? यो यी र यस्ता सवालहरू, गम्भीर सवालहरू छन्। सँगै यहाँले यसअगाडि के अर्को प्रश्न के उठाउनु भयो भने तपाईँको कतै उहाँलाई यो महाअभियोग ल्याउनुका पछाडि, महाअभियोग ल्याउने तयारीका पछाडि चाहिँ कङ्ग्रेस र एमालेको संवैधानिक परिषदमा कङ्ग्रेस र एमाले तपाईँको बहुमत पुर्याउनका निम्ति र आफूलाई सहज हुनका निम्ति त होइन भन्ने प्रश्न पनि सँगै जोडिएर आएको छ। यो एउटा हिडेन एजेन्डा हो, यो कङ्ग्रेस एमाले भित्रको एउटा हिडेन एजेन्डा हो, यो लुकेको एजेन्डा हो, यो हुन सक्छ। तर यदि राष्ट्रिय स्वतन्त्र पार्टीको सभासदले जो उपसभामुख हुनुहुन्छ उहाँले तपाईँको यति ठुलो समस्या सिर्जना नगर्नु भएको भए तपाईँको चाहिँ बहुमत पुर्याउनकै निम्ति जबरजस्त रूपमा नयाँ समस्या क्रिएट गरेर कङ्ग्रेस एमाले पनि महाअभियोगको तयारी त गर्ने थिएनन् होला, एउटा कुरा। अर्को कुरो त्यसरी गर्न पनि मिल्दैन। अनि फेरि अर्को कुरा तपाईँको चाहिँ बहुमत पुर्याउनका लागि मात्रै तपाईँको चाहिँ महाअभियोगको तयारी हो भने पनि यसलाई कङ्ग्रेस एमाले रिभ्यू गर्नुपर्छ। होइन, तपाईँको विधिमा पार्लियामेन्टलाई विधिमा मुलुकलाई लैजाने, पद्धतिमा लैजाने, विधि र पद्धतिका निम्ति दुनियाँ त्यो लेटरले चाहिँ तपाईँको विश्व नै हाँसेको छ, जसले त्यो लेटर पढेको छ उनीहरू हाँसेका छन्। त्यसलाई करेक्सन गर्नका निम्ति तपाईँको पहिलो कुरो तपाईँले सम्मानपूर्वक तपाईँले चाहिँ उपसभामुखबाट तपाईँ आफ्नो बहिर्गमन रोज्नुहोस्। यदि रोज्नु भएन भने हामीले महाअभियोग ल्याउँछु भनेर भनिएको हो, यसलाई विधि र पद्धतिमा लैजानका निम्ति भनिएको हो भने यसलाई हामीले सर्वथा अनौठो, सर्वथा गलत भनेर भनिहाल्न मिल्दैन।
भनिएको हो भने चाहिँ तपाईँले ठिकै तर्क गर्नुभयो, तर हो चाहिँ जस्तो के लाग्छ तपाईँलाई?
हो, होइन, यो पत्र त गलत हो नि त, पत्र गलत
पत्र गलतकोमा त स्वयं उपसभामुखको स्वीकारोक्ति, रासोपा पार्टीको स्वीकारोक्ति छ, सबैको स्वीकारोक्ति छ।
हो।
तर उहाँहरूको सँगसँगै प्रश्न के छ भन्दाखेरि स्काउटको जग्गा निल्ने, त्यति धेरै तिर्नुपर्ने, बलमिचाइ गर्ने, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदाहुँदै मन्त्री बन्नेहरूको प्रश्न नहुने, नेपालीलाई भुटानी शरणार्थी बनाउनेहरूको चाहिँ ले चाहिँ देश शिर निहुराएनन्। अब यो पत्रकै भरमा देश शिर निहुरियो भनेर न त्यो पत्र त्यहाँ दर्ता भयो न केही भयो, यसलाई किन उचालेको भन्ने उहाँहरूको फेरि तर्क प्रश्न त छ।
दुईटा कुरा एकदमै एकदमै उहाँहरूको अपोजिसनको तर्फबाट उठेको प्रश्नलाई हामीले तर्कसँग छैन भनेर भन्ने मिलेन। यसको मतलब अमेरिकन दूतावासलाई लेखेको पत्र नै, उपसभामुखको हैसियतले लेखेको पत्र नै त्रुटिपूर्ण थियो भन्नुको अर्थ भनेको स्काउट वा भुटानी शरणार्थी वा ललिता निवास वा अन्य कुनै पनि खाले पतञ्जलि वा कुनै पनि खाले घटनाहरू चाहिँ ठिक थियो, यो घटना मात्रै गलत थियो भन्ने होइन। समग्रमा सबै घटनाहरू गलत हुन्।
चाहे त्यो जसले सुकै गरेको होस्।
जसुकै जसलेसुकै हामी तपाईँको पात्रको बारेमा नजाउँ, प्रवृत्तिको बारेमा जाउँ।
त्यसै प्रश्न उठाउने दलले त अझ बढी आचरण र नैतिकताको जवाफ दिन सक्नु पर्यो।
हो, तपाईँको आजका मितिमा म अलिकति भूपालजी, म अलिकति अलिकति पछाडि जान चाहन्छु।
प्रश्न यो
एउटा कुनै पनि राजनीतिक दल र दल निर्माण भएको 6 महिना नहुँदै जनताले 20-21 सिट जिताइदिने भनेको जो चान्चुने कुरा थिएन नि।
चान्चुने कुरा थिएन, थिएन, थिएन।
जब 20-21 सिट किन जिताइदिए भने उनीहरूले तपाईँको विधिको पक्षमा यो दलले आवाज उठाउँछ, पद्धतिको पक्षमा आवाज उठाउँछ, यिनीहरू फेयर हुन्छन्, यिनीहरू सहकारीमा मुछिँदैनन्, यिनीहरू अमेरिकन दूतावास वा कुनै पनि दूतावासलाई लेख्ने पत्रमा मुछिँदैनन्, यिनीहरूले तपाईँको जनताको आवाज बोल्छन्, हामी तपाईँको चाहिँ एउटा सडकका पक्षको चाहिँ आवाज उठाउँछन् भनेर तपाईँको चाहिँ पत्याएको हो नि त। भन्दा उनीहरू नै दिनानुदिन तपाईँको चाहिँ जनताको नजरमा उनीहरू गिर्दै गयो भने तपाईँको चाहिँ जनताका प्रति तपाईँको अपेक्षा कोसँग रहने भन्ने प्रश्न त उठ्छ। त्यसले गर्दा तपाईँको चाहिँ यो वा त्यो होइन, विधिको पक्षमा मुलुकलाई विधिको पक्षमा लैजानका निम्ति, पद्धतिको पक्षमा लैजानका निम्ति तपाईँको भूपालजी भ्रष्टको पार्टी हुन्न, भ्रष्टले पार्टीको छाता ओढ्ने हो, पार्टीको छाता ओढेर भ्रष्टाचार गर्ने हो। तपाईँको यहाँ तपाईँको ठुल्ठुला ठुल्ठुला उद्योगपतिहरू पनि तपाईँको चाहिँ पार्टीभित्र आएर तपाईँको चाहिँ करप्सन गरेका हामी बाँसबारी छाला जुत्ता कारखानाको उदाहरण दिन सक्छौँ। भन्दाखेरि तपाईँको चाहिँ उद्योग चलाएरै धनी भइरहेको मान्छे थिए भने तपाईँको चाहिँ आज किन पार्टीको छाता ओढेर अनि तपाईँको करप्सन गर्ने किन आइपुग्नु पर्यो?
तर सन्दर्भ यसको यो कनेक्सन नि, साउनमा धर्के पानी पर्यो, त्यति बेला बाढी आउनु पर्थ्यो, के के आउनु पर्थ्यो, सबै आउनु पर्थ्यो। तर टन्टलापुर घाम यो भदौमा लागेको छ, पानी त्यो बेला दर्के पानी पर्यो अनि बाढी अहिले आइरहेको छ। यो कनेक्सन मिल्दैन नि, सम्पर्क मिल्दैन। साउनदेखिको प्रकरण यो बेला किन उचालिन्थ्यो, किन उचालियो? समय अलिक नमिलेको हो कि
होइन, झट्ट हेर्दा समय नमिलेको जस्तो देखिन्छ।
बाढी यो बेला आयो कि असान्दर्भिक भयो?
हाम्रो पार्लियामेन्टको गति हेरौँ न, हामीले कर्मचारी विधेयकको गति हेरौँ, लगायत कर्मचारी विधेयक मात्रै रहेन कि तपाईँको चाहिँ लगायत दर्जनौँ हो, एकदमै दर्जनौँ विषयवस्तुहरू तपाईँको 8 वर्ष, 10 वर्ष, 12 वर्षदेखि तपाईँको पार्लियामेन्टमा घरि कुन समितिमा भनेको छ, घरि कुन समितिमा भनेको छ, हुँदा हुँदा तपाईँको कुन समितिको बैठकमै तपाईँको चर्काचर्की पो भनेको छ, हुँदा हुँदा कुन समितिको बैठकको एजेन्डा पनि कस्तो हुन्छ भने तपाईँको कसले खाजा ल्याइदियो भन्ने विषयमा तपाईँको चाहिँ चर्काचर्की हुन्छ।
होइन, त्यहाँ शिक्षक छ, प्रहरी छ, अनेक छन्, धेरै छन्।
भन्दाखेरि हाम्रो पार्लियामेन्टले एकातिर बिजनेस पाएन भनिन्छ, अर्कोतिर पाएको बिजनेसका सन्दर्भमा पनि हामी सन्तुष्ट हुने गरी उनीहरूको कार्य सम्पादन देखिँदैन। त्यसले गर्दा यहाँले भन्नुभएको दुइटै कुरा सही हो। एउटा चाहिँ तपाईँको साउने झरीमा चाहिँ बर्खाको भेल नदेखिने, तर तपाईँको चाहिँ अब अहिले टन्टलापुर घाममा चाहिँ भेल देखिने भन्ने कुरा पनि एकदम त्यो पाटो पनि सही हो।
टन्टलापुर घाममा देखियो क्या यो अप्राकृतिक भयो नि यो।
त्यही भएर तपाईँको कता कता हिडेन एजेन्डाले पनि तपाईँको चाहिँ काम गरेको जस्तो देखिन्छ। अब तपाईँको उपसभामुखलाई नहटाउने सन्दर्भमा बरु यो न्यायाधीश नियुक्तिदेखि कुन कुन नियुक्तिहरूमा के के गर्नुपर्ने हो, हामी कहाँनिर चाहिँ सही छाप गर्नुपर्ने हो, हामी गरिदिन तयार छौँ, यो तहसम्म नगइदिए हुन्थ्यो भन्ने कुरा पनि अपोजिसनबाट आउन पनि सक्छ होइन।
होइन, त्यो त आजै पूर्व प्रधानमन्त्री प्रचण्ड त्यति लोयल तवरले त्यहाँ प्रस्तुत भइसक्नु भएछ, बाहिर समाचार त्यसरी आइरहेछ, हेर्नुहोस् यो किन भयो?
त्यो हो। अब प्रचण्डलाई पनि अपोजिसनको दायरा फराकिलो गराउनु छ, सत्तामाथि एट्याक गर्नु छ। किनभने तपाईँको चाहिँ उहाँले सत्ता ढल्नु, मध्यरातमा सत्ता ढल्नुको एक दिन अगाडिसम्म पनि मसँग चमत्कारिक नम्बर छ, म उथल पुथल ल्याउन सक्छु, 5 वर्षसम्म मै हो, त्यसपछि पनि मै हो भनेर उहाँले त्यस्ता तर्कहरू गर्नुहुन्थ्यो। त्यो भावनाले तपाईँको चाहिँ यो सबै कुराले होइन, तपाईँको यो अलिकति समयको बेमेलका कारणले तपाईँ हामीले आशंका गर्ने ठाउँ देखियो। तर जस्तो तपाईँ हामीले बहस गर्नु पर्यो अथवा हामीलाई लागेको पनि विषय के हो भने तपाईँको चाहिँ 12 वर्षमा पनि खोलो फर्किन्छ भन्छन्, कहिलेकाहीँ बर्खामा आएन नि त भेल, अब हिउँदमा आयो के गर्ने होइन। त्यो भए हुनाले तपाईँको चाहिँ अलिक ढिलो आयो, सोलुमा आयो होइन।
अस्ति सोलुमा आयो
तपाईँको अहिले मौसमविदहरूले भनिरहेछन् अब आज भोलि पर्सि यो 2-3 दिन चाहिँ भयानक ठुलै तपाईँको चाहिँ आँधी हुरी आउन सक्छ है भनेर भनिरहेछन् होइन।
होइन, त्यो बङ्गलादेश र श्रीलङ्काको उदाहरण दिने प्रचण्ड सत्तामा हुँदा फेरि त्यस्तो नेगेटिभ भाष्य बनाइयो बेकारमा भनेर तर्क गर्ने प्रचण्ड अहिले फेरि संवैधानिक परिषदमा भाग खोजेर त्यो तहको लोयल्टी देखिनु भनेको यहाँ केही हुँदैछ कि माओवादी पनि अब सरकारमा जानेवाला छ, साँच्चै राष्ट्रिय सरकार बनेर?
त्यो होइन, पहिलो कुरो त होइन, त्यो सम्भावना त म कम देख्छु होइन। त्यो सम्भावना चाहिँ म किन कम देख्छु भने तपाईँको चाहिँ केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो आह्वान गरेर माओवादीलाई पनि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि सरकारमा आह्वान गरेर राष्ट्रिय सरकार बनाएर त्यसमा आफ्नै पार्टीबाट टुक्रिएर गएको माधव नेपाललाई पनि सरकारमा सामेल गरेर संविधान संशोधनको बाटोमा मुलुकलाई लैजानुपर्छ यो सरकारले होइन। यो सरकार किनभने तपाईँको यो सरकार विशिष्ट परिस्थितिमा निर्माण भएको सरकार हो भनिएको छ। निश्चित यो सरकारका कार्यादेशहरू छन् होइन। त्यो कार्यादेश मध्येको तपाईँ हामीलाई सबैभन्दा महत्त्वपूर्ण र जटिल लागेको कार्यादेश के हो भन्दा संविधान संशोधन। संविधान संशोधनका माध्यमबाट राजनीतिक स्थिरता खोजिनेछ भनिएको छ। राजनीतिक स्थिरता भनेको आजका मितिमा हामीले कहाँनिर राजनीतिक स्थिरता देखेका छैनौँ भन्दा तपाईँको एउटै सरकारले, एउटै पार्टीको एउटै सरकारले 5 वर्षसम्म शासन गर्न सकेन। यहाँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 6 महिना, 8 महिनामा सरकार एउटा सरकार बनेको हुँदैन। सरकार बन्नका निम्ति तपाईँको चाहिँ खाकाको कोरिएको खाकाको मसी सुकेको हुँदैन। अब अर्को सरकार बन्दैछ अरे यो पार्टीको भनेर व्यापकै हल्ला हुन्छ होइन। अहिले पनि मार्केटमा तपाईँ हामीले सुनेकै छौँ
होइन, परराष्ट्र मन्त्रीलाई उच्च सम्मान दिएको आधारमै यहाँ त के के हुन लाग्यो भनेर चर्चा त चलिगयो।
हो एकदमै तपाईँको सरकार हो तपाईँको चाहिँ त्यति बेला
हेर्नुहोस्, अब आर्जु प्रधानमन्त्री हुने हो भने त यो त किन यो सरकार रहन्छ, उहाँलाई प्रधानमन्त्री बनाइदिने भनेर त्यो तहसम्म बजार हल्ला र एक हिसाबको रातारात बैठकहरू बसे नि।
रह्यो होइन। स्वयं उहाँ आफैले पनि तपाईँको चाहिँ अबको प्रधानमन्त्री म होइन, शेरबहादुरजी हो
त्यसमाथि फेरि केपी ओलीले अब प्रधानमन्त्री महिलालाई बनाउनेसम्म भनिदिनु भयो सार्वजनिक रूपमा।
उहाँले त्यो भनिदिनु भयो। त्यसपछि तपाईँको चाहिँ कतै आर्जु हो कि कङ्ग्रेसभित्र पनि वा अन्य ढङ्गले पनि तपाईँको चाहिँ यो विषय अलि जोरदार रूपमा उठेपछि तपाईँको उहाँ स्वयं आफैले पनि तपाईँ म होइन है भन्न पर्ने त्यो बाध्यता सिर्जना भयो। त्यसले गर्दा तपाईँको चाहिँ भनेको ससाना कुराहरूले पनि, सामाजिक सञ्जालहरूले पनि, युट्युबहरूले पनि हाम्रो सरकारलाई नै तपाईँको चाहिँ नराम्रोसँग हल्लाइदिन्छ। त्यो भए हुनाले तपाईँको सरकार मजबुत देखिएन, हाम्रो राजनीतिक स्थिरता मजबुत देखिएन। त्यही भएर यो सरकार राजनीतिक स्थिरता, सुशासन, समृद्धि यो सबै विषय मजबुत हुनका निम्ति के हो त भन्दा यो अहिले बनेको केपी शर्मा ओलीको नेतृत्वमा निर्माण भएको कङ्ग्रेस सहितको यो सरकारले मुलुकलाई राजनीतिक स्थिरतामा लैजानका निम्ति संविधान संशोधन गर्नका निम्ति तत्काल संविधान पुनर्लेखन कार्यदल तत्काल निर्माण गर्न जरुरी छ। त्यो कार्यदलले तपाईँको चाहिँ सबै राजनीतिक दलदेखि आम समुदायसम्म तपाईँको राय सुझाव लिएर कहाँ कहाँ त्रुटि भयो, राजनीतिक अस्थिरता के के कारणले भयो, समृद्धि कहाँ कहाँ रोकियो, यो सबै विषयवस्तुमा चाहिँ तत्काल यो विषयवस्तुका उप सर्वे गरेर तपाईँको चाहिँ एउटा साझा दस्तावेज निर्माण गर्न जरुरी छ। त्यसमा न माओवादी केन्द्र, न राष्ट्रिय स्वतन्त्र पार्टी, न राप्रपा कसैले पनि तपाईँको मेरो गोरुको 12 टक्का नभनी उहाँहरू सबैले तपाईँको चाहिँ राजनीतिक स्थिरता त सबैको चाहना होला नि त, होइन कि त राजनीतिक स्थिरता
तर उहाँहरू फेरि साना दल सकिने कस्टमा सम्झौता गरेर त्यो संविधान संशोधन गर्ने बाटोमा जानुहुन्छ, त्यो त साना दल सकिने बाटो हो नि,
अब होइन अब तपाईँको चाहिँ अब साना दल ठुलो बन्न लाग्ने कि संविधान संशोधन गर्न नदिने त? साना दलले त तपाईँको नीति सिद्धान्त र विचारका आधारमा जनमत सिर्जना गर्ने गरी तपाईँको जनताका बिचमा साना दल भनिएका दलहरूले पनि तपाईँको जनताका बिचबाट सबैभन्दा ठुलो दल बनेर आउने गरी होइन, त्यो आँट त निर्माण गर्नु पर्यो नि।
त्यो आँटै छैन उहाँहरूलाई।
राजनीति गर्ने होइन, राजनीति गर्ने अनि तपाईँको आँट निर्माण नगर्ने त कुरो भएन। बन्जीमा जाने अनि शरीरमा डोरी बाँधिसकेपछि हाम फाल्नलाई खुट्टा कमाएर त हुन्न होला नि त। त्यसले गर्दा तपाईँको कुनै पनि राजनीतिक दलको मूल चाहना भनेको त जनताको बिचमा गएर सबैभन्दा धेरै सिट हासिल गरेर सरकार निर्माण गर्ने, त्यो त अब तपाईँको थ्रेसहोल्ड हामी बढाउन दिँदैनौँ, हामी सिद्धिन्छौँ, संविधान संशोधन हुन दिँदैनौँ, हामी सिद्धिन्छौँ भनेपछि त उहाँलाई ठुलो बन्छु, हाम्रो एजेन्डा जनताले पत्याउँछन् भन्नेको त उहाँहरूलाई त रहन्छ नि त, आजको मितिको अपोजिसनलाई त रहन्छ नि त। त्यसले गर्दा तपाईँको अपोजिसन पनि यो सरकारले त्यो खालको उदारता देखाउनुपर्छ जहाँ अपोजिसन रहित बनोस् र अपोजिसन पनि सरकारमा आओस्, यो विशिष्ट प्रकारको सरकार निर्माण होस् विशिष्ट अवस्थामा र संविधान संशोधनको बाटोमा यो सरकारले मुलुकलाई लैजाओस् र यो सरकारले संविधान संशोधनका माध्यमबाट तपाईँको निर्वाचन प्रणाली बदलेर राजनीतिक स्थिरताको बाटोमा नलगेसम्म तपाईँको यो सरकारको पनि औचित्य पुष्टि हुँदैन।
त्यस अर्थमा त स्थिरता दिने कस्टमा यो जो गठबन्धन बन्यो र जसरी अगाडि बढिरहेछ त्यो हिसाबले त यसलाई सफल बनाउनका लागि सबैको सद्भाव आवश्यक देखिन्छ एक। तर सँगसँगै यहाँभित्रका हडलहरू कति देखिन्छ भन्दा बाहिर माओवादी रासोपा सहितका दलहरूको एउटा गठबन्धन छ, त्यो एक ठाउँमा छ, माइनोरिटीहरू एक ठाउँमा हुने त प्राकृतिक नियम नै भयो, त्यो स्वाभाविक। अर्को गठबन्धनभित्रै सत्ताभित्रै सत्ताधारीहरूभित्र पनि अर्को सत्ता, जस्तो कङ्ग्रेसभित्र अर्को कङ्ग्रेस जहिले त्यो सधैँभरि, फेरि विपक्षमा आउँदाखेरि एकमत छ, जब सत्तामा हुन्छ त्यहाँभित्र गडबड सुरु हुन्छ, त्यो कङ्ग्रेसको अप्ठ्यारो। अनि यता अरू अरू पार्टीहरूभित्र जो आफू लाभको पदमा पुगेका छैनन् तिनीहरूको असन्तुष्टि, यसले त एक हिसाबको खेल्ने ठाउँ त पक्का पाएको छ नि।
यहाँले ठिकै भन्नुभयो, तपाईँको त्यो खालको सतहमा हेर्दा त्यो खालको स्थिति देखिन्छ सतहमा हेर्दा हामीले होइन, काङ्ग्रेसकै कुरा गर्दा पनि हामीले सतहमा हेर्दा देखिन्छ।
जस्तो काङ्ग्रेसकै कुरा गरौँ न,
तर तपाईँको साँच्चैकै मुलुक त तपाईँको जस्तो कङ्ग्रेस र एमालेको सरकार पनि फेल भयो भने त स्टेट फेल हुन्छ भोपालजी। कङ्ग्रेस र एमालेको सरकार यो भनेको त यो त अन्तिम प्रयास, अन्तिम प्र्याक्टिस हो नि त। अब के प्र्याक्टिस हो नि तपाईँको? कङ्ग्रेस नेकपा एमाले रहित सरकार पनि निर्माण भइसकेका छन्, कङ्ग्रेस रहित सरकार पनि निर्माण भइसकेका छन् भन्दाखेरि त तपाईँको यो त अन्तिम प्र्याक्टिस हो। यो प्र्याक्टिस पनि फेल भयो भने त स्टेट फेल हुन्छ। त्यसले गर्दा तपाईँको चाहिँ यो मेरो गोरुको मैले यसअघि भने चाहिँ तपाईँ मेरो गोरुको 12 टक्का भने चाहिँ तपाईँको चाहिँ हामी संविधान संशोधन हुनै दिँदैनौँ भन्ने साना दलहरू अनि तपाईँको दलभित्र पनि विभिन्न गुटहरूले काम गर्ने भयो भने त तपाईँ स्टेट फेलको बाटोमा जान्छ। त्यो भावनाले म तपाईँको जस्तो कङ्ग्रेसको यहाँले उदाहरण कङ्ग्रेस
जस्तो कङ्ग्रेसकै जस्तो गगन थापाको कानुन बलियो बनाउने मामिलामा संविधान संशोधन गर्ने ठाउँमा कुनै न कुनै रूपमा कङ्ग्रेस एमाले एक ठाउँ आउनुपर्छ। जति बेला उहाँ माओवादी नेतृत्वको सत्ता थियो त्यो बेला पनि भनिराख्नु भएको थियो।
हो
एक हिसाबले त उहाँको एजेन्डा त पास भएर अगाडि बढेको छ नि अहिले, यो गठबन्धन पनि त्यसरी नै बन्यो।
हो हो
तर कतिपय नै घटना विशेष सरकार सञ्चालनको मामिलामा किन किन उहाँ लगायत उहाँको गुटको कुनै न कुनै रूपमा असन्तुष्टि हो कि जस्तो आभास हुन्छ नि।
मोबाइल चाहिँ दुईवटा कुरा छ। एउटा कुरा चाहिँ के छ भने तपाईँको एउटा सुशासनका सन्दर्भमा चाहिँ चाहे रवि लामिछाने होस् चाहे धनराज गुरुङ होस्, निष्पक्ष छानबिन हुनुपर्छ र सुशासन कायम गर्नुपर्छ भन्ने कुरामा चाहिँ कङ्ग्रेसका युवा नेताहरूको एकमत छ। उहाँहरू मुखरित भएर अगाडि आउनुहुन्छ, जोसुकै सरकार होस्, आफू अपोजिसनमा होस्, त्यसको मात्रात्मक हिसाबले तलमाथि होला, उहाँहरूको दृष्टिकोण हिजोदेखि आजसम्म एउटै छ।
जोसुकै सरकार होस् कति भोकल हुने भन्ने चाहिँ अर्थ छ। हजुर,
जहाँसम्म तपाईँको संविधान संशोधन, सरकार निर्माण तपाईँ संविधान संशोधनका माध्यमबाट स्थिरताको सवाल छ। आजका मितिमा यति बेला म भन्दैछु तपाईँको कङ्ग्रेसमा दुईवटा धार छैन त्यो सन्दर्भमा छैन।
अहिले
किन छैन भन्नु होला भने कङ्ग्रेसमा दुईवटा धार थियो भने महामन्त्रीले पेश गरेको आगामी निर्वाचनमा गठबन्धन नगरेर जाने, एक्लै चुनाव लड्ने प्रतिवेदन थियो महामन्त्री गगन थापाको, र एक्जिट पोलिसीको अवधारणा थियो, प्रतिवेदन थियो विश्वप्रकाश शर्माको।
त्यो दुइटै अघि बढ्यो,
1 2 3 4 भनेको राष्ट्रपति 1, प्रधानमन्त्री 2, मन्त्री 3, सांसद 4 पटक मात्रै हुने भन्ने थियो। तर त्यो सन्दर्भमा शेरबहादुर देउवाले भोटिङ गरेर केन्द्रीय समितिमा मतदान गरेर उहाँहरूलाई त्यो मतदानबाट उहाँहरूको एजेन्डालाई हराइदिन सक्नुहुन्थ्यो, तर सीमित गरिदिन सक्नुहुन्थ्यो।
20%मा सीमित गरिदिन सक्नुहुन्थ्यो।
तर शेरबहादुर देउवाले तपाईँको राजनीतिमा र पार्टीभित्र पनि मजबुत भएर आउँदै गरेको पुस्तालाई शेरबहादुर देउवाले पनि चिड्याउन चाहनु भएन र तपाईँको चाहिँ संविधान संशोधनका माध्यमबाट राजनीतिक स्थिरता दिनका निम्ति तपाईँको चाहिँ भोलि अहिले केपी ओली हुनुहुन्छ र भोलि शेरबहादुर देउवा प्रधानमन्त्री हुने कुरामा पनि हाम्रो आपत्ति छैन भनेर युवा नेताहरूले पनि आपत्ति जनाउनु भएन। त्यसले गर्दा तपाईँको चाहिँ पार्टीभित्र भोलि जस्तो गगन विश्व जस्ता युवा नेताहरूलाई त पार्टीको सत्ता पनि मुलुकको सत्ता पनि लिनु छ नि त। त्यसले गर्दा परम्परागत 80को उमेरको पेरिफेरीमा रहेकाहरूकै दौराको फेर मात्रै समातेर त सत्ता प्राप्तिको सम्भावना छैन। त्यसले गर्दा उहाँले पृथक विचार राखेकै कुरालाई, उहाँहरूको धारणालाई पृथक छ भनेर भनेको कुरालाई नै तपाईँको चाहिँ संविधान संशोधनकै एजेन्डादेखि सरकार निर्माणकै एजेन्डासम्ममा असर गर्छ भनेर हामीले बुझ्नु पनि उहाँहरूको युवा नेतामाथिको अन्याय हुन्छ।
तर एउटा भनाइ छ नि, जस्तो नेगेटिभ कुरालाई सुधार्नुपर्ने भनियो भने त्यो पोजिटिभ नै त्यहाँनिर भाव आउँछ भनिन्छ कि, जस्तो तपाईँको यो नकारात्मक छ भन्नुको साटो यसलाई चाहिँ सुधार्नुपर्ने देखियो भन्यो भने सकारात्मक भाव आउँछ भनिन्छ। सरकारको घटना विशेष सुशासनको मामिलामा आवाज उठाउने प्रश्न छ भने त्यो शैली अलिकति परिवर्तन गर्न सकिएला नि, किनकि आफ्नै सरकार छ अनि त्यो त आफ्नै थालमा आफै छुट्टे जस्तो भयो।
होइन, यस्तो छ, यहाँले ठिक भन्नुभयो। तपाईँको यो आजका मितिमा मेरो विचारमा 45-46 वर्षको हुनुभयो गगन थापा, त्यही पेरिफेरीको 47, 48, 49 हुनुभयो होला विश्वप्रकाश शर्मा, 73, 74 वर्ष हुनुभयो केपी ओली, त्योभन्दा बढी हुनुभएको छ शेरबहादुर देउवा। यो उहाँहरूले 45-50 वर्ष वा 70-73 वर्षदेखिको लिएर आएको नेचरमा आनका तान परिवर्तन सम्भव छैन। यो उहाँले त्यो कालखण्डदेखि बोकेर ल्याउनु भएको नेचर हो र मान्छेको प्रस्तुतिको तौर तरिका फरक छ। खालि तपाईँको सरकारमा हुँदा भ्रष्टाचार निर्मूलीकरण हुनुपर्छ वा आफ्नै पार्टीभित्रका पनि कोही भ्रष्ट छन् भने कारबाही गर्नुपर्छ भनेर नबोल्ने, अपोजिसनमा हुँदा चर्को बोल्ने भयो भने चाहिँ तपाईँको सरकारमा रहँदा र सरकार बाहिर रहँदा आवाजमा किन परिवर्तन आयो भनेर प्रश्न गर्न सकियो, होइन? तपाईँको सरकारमा रहँदा पनि अपोजिसनमा रहँदा पनि तपाईँको चाहिँ सुशासन कायम गर्ने सन्दर्भमा कोही भ्रष्ट छ भने पार्टी भ्रष्टको पार्टी हुन्न, जुन पार्टीभित्र जो भए पनि कारबाही गर्नुपर्छ भन्ने कुरालाई लिएर चाहिँ तपाईँको उहाँहरूको आवाजलाई उहाँहरूको प्रस्तुतिकरणमा तलमाथि पऱ्यो होला, तर उहाँहरूको आवाज न हिजो बदलिएको थियो न आज बदलिएको छ।
त्यसमा त दुई मात्र होइन, तर शैली परिवर्तन गर्नुपर्थ्यो कि भन्ने मेरो प्रश्न हो।
शैलीको मात्रै, शैलीको सन्दर्भमा चाहिँ
अब धनराज गुरुङ प्रकरणमा के गर्नुपर्छ कङ्ग्रेसले, के गर्छ सरकार, के गर्छ?
होइन, यो त यो निष्पक्ष छानबिन हुनुपर्छ। सरकारले के गर्छ मलाई थाहा भएन, होइन? चाहे
किनकि यो त रासपावालाहरूले भयङ्कर ठुलो रूपमा आवाज उठाउन थालेका छन्।
हो एकदमै, चाहे सतहमा आइसकेको धनराज गुरुङ प्रकरण होस्, चाहे छिटपुट केही मिडियाहरूले प्रारम्भ गरेको लेखा समितिको सभापतिको प्रकरण होस्, सभापतिको पनि यो प्रकरण छ भन्ने कुरा आएको छ। मलाई थाहा छैन यसमा यस्ता हाम्रा राजनीतिक दलका नेताहरू यस्ता प्रकरणमा नमुछिउन्, उहाँ पनि नमुछिएको होस् म त्यो चाहन्छु। तर कुनै पनि धनराज गुरुङ मात्रै होइन, रवि लामिछाने मात्रै होइन, कुनै पनि पात्रका बारेमा निष्पक्ष स्वतन्त्र ढङ्गले छानबिन, अब त पार्लियामेन्टले प्रवेश गरिसक्यो नि त यो छानबिनमा, त्यसले गर्दा छानबिन हुनुपर्छ। र तपाईँको चाहिँ कुन लेभलको मान्छेको पैसा त्यहाँ जम्मा भएको छ भन्ने कुरा त अब छर्लङ्गै छ नि, त्यसले गर्दा उहाँहरूले न्याय पाउनुपर्छ। सँगसँगै तपाईँको राज्यले यस्ता सहकारी लगायतका यस्ता यस्ता विषयवस्तुहरूमा तपाईँको एउटा जनताले पत्याउने खालको दर्बिलो कानुन पनि निर्माण हुनुपर्छ र उनीहरूले त्यो कानुनको दायरामा, सबै कानुनको दायरामा त आउनुपर्छ नै। जसले पैसा डिपोजिट गरेका थिए तपाईँको कतिपयको त्यो सहकारीबाट ऋण लिएको छ, जग्गा रोक्का छ, सहकारी भागेको छ, त्यो जग्गा नबेच्न पाएको छ न केही छ।
कानुनको कुरा गर्नुभयो, अख्तियार निजी क्षेत्रमा छिर्ने कि नछिर्ने भन्नेमा बहस हुन्छ। भर्सक कम सजायको व्यवस्था गरौँ भनेर त्यसमा मोटामोटी सहमति हुन खोज्छ। 5 वर्ष हदम्यादको त्यति धेरै कथा त तपाईँले हुन त त्यो विगतमा पनि थियो, अहिले झन् धेरै चर्को रूपमा आवाज आएर ब्याक हुने अवस्था आयो।
छ।
यस्तो छ नि त फेरि हाम्रो प्रवृत्ति।
अब अलिकति थप सन्दर्भ यहाँले जोड्नुभयो, तपाईँको चाहिँ अख्तियारमा कस्ता मान्छे जानुपर्छ, त्यो मान्छे अख्तियारमा पुग्ने, संवैधानिक निकायमा पुग्ने, चाहे अख्तियार भन्नुहोस्, निर्वाचन आयोग भन्नुहोस्, न्यायालय भन्नुहोस्, त्यो तहमा पुग्ने मान्छेको छनौट प्रक्रिया र उसको निष्पक्ष कति हुनुपर्छ र छनौट प्रक्रिया के भन्ने बारेमा हामीले अलग्गै बहस गर्न सकिन्छ। तर पब्लिकको हाइड्रो पावरमा पब्लिकको पैसा हुन्छ, ब्याङ्कमा पब्लिकको पैसा हुन्छ। अपेक्षाकृत राष्ट्र ब्याङ्कले तपाईँको चाहिँ ब्याङ्कहरूलाई पब्लिकको निक्षेप जम्मा भएको ब्याङ्कहरूलाई राष्ट्र कसै कसाउ गर्न सक्दैन भन्दाखेरि तपाईँको चाहिँ त्यस्ता निकायमा एउटा साँच्चीकै संवैधानिक निकायले ती निकायहरूलाई हेर्ने खालको चाहिँ परिस्थिति निर्माण भएन भने भोलि अर्थतन्त्र के हुन्छ? डामाडोल हुन्छ। त्यसले गर्दा तपाईँको यसलाई निजी क्षेत्रले उद्योग वाणिज्य सङ्घले भन्छ तपाईँको निजी क्षेत्रमा अख्तियार प्रवेश गर्न हुन्न भनेर, यो अहिले बहसको विषय हो। सँगै यहाँले अर्को पनि प्रश्न गर्नुभयो, अब हाम्रो कानुन निर्माण गर्ने हाम्रो संसद हो। संसदले भोलि प्रत्येक सांसदले भोलि म पावरमा पुग्छु, त्यसले गर्दा तपाईँको भोलि मैले करप्सन गरेर मैले आर्थिक उन्नति गर्दै गर्दा तपाईँको चाहिँ मलाई अख्तियारले समाउन नसक्ने गरी मैले काहीँ न काहीँ छिद्र राख्नुपर्छ भन्ने ढङ्गले यो वा त्यो सरकार होइन, यो सांसद वा त्यो सांसद होइन, यो पार्टी वा त्यो पार्टी होइन, उनीहरू सबैले त्यो छिद्र राखेका छन्। तपाईँको पतञ्जलीको विषय वा ललिता निवास वा भुटानी शरणार्थी वा कुनै पनि विषय तपाईँको भूपालजी हामीले तपाईँको नीतिगत विषय भन्न सक्छौँ? यो कुनै नीतिगत विषय हो? यसले लिएको नीतिगत निर्णयका आधारमा राज्यलाई कहाँनिर फाइदा भएको छ? कसरी नीतिगत विषय हो? नीतिगत विषय त होइन। नीतिगत विषय नहुँदै गर्दा पनि हरेक एजेन्डा तपाईँको कसैले ठेक्का दिनु पर्यो भने पनि नीतिगत एजेन्डा भनेर लगेर ठेक्का निर्णय गराइदिने, अनि तपाईँको छानबिन गर्न नपाउने भन्दाखेरि अनि तपाईँको अनि छानबिन गर्दै गर्दा पनि तपाईँको प्रधानमन्त्रीको तहसम्म नपाउने, अनि तपाईँको चाहिँ त्यो तालुकवाला मन्त्रालय जहाँबाट टिप्पणी उठ्छ अनि त्यो मन्त्रालयको मन्त्री सचिव अनि त्यो खरदार सुब्बा अनि तल्लो तहको कारबाहीमा पर्ने, गर्दै नगर्दा अख्तियारको बदनामी हुने, गर्दा प्रधानमन्त्रीको तहमा गर्न नसक्ने, पतञ्जलीमा माधव नेपाललाई छुनै नसक्ने, अर्को ललिता निवासमा बाबुराम भट्टराईलाई छुनै नसक्ने, छुनै नमिल्ने, हाम्रो कानुनले छुन नदिने भन्दाखेरि तपाईँको चाहिँ भनेको संसारकै सर्वोत्कृष्ट संविधान भनेर हाम्रा नेताले भन्नुहुन्थ्यो, उहाँले संविधान चाहिँ कस्तो बनाउनु भएछ? अब यहाँ प्रश्न यहाँनिर हो।
अब अन्त्यमा चाहिँ तपाईँ के देख्नुहुन्छ त, जस्तो 100 दिन पनि नपुगिकन कस्तो टेन्डेन्सी आयो यो सरकारको आलोचना र आलोचनात्मक तवरका संवादहरू गर्नुपर्ने युगमा हामी छिरिसक्यौँ। हेर्नुहोस्, कम्तीमा 100 दिन त यसलाई निर्धक्कका साथ जे जे गरे पनि मुखमा टेप लाएर बस्नुपर्ने थियो अवस्था, तर त्यो त हुन सकेन। हेर्नुहोस्, समाजमा देखिने जो प्रवृत्ति आयो त्यसलाई हामीले कुनै न कुनै रूपमा उठान गरेर जनता समक्ष पुर्याइदिइराखेका छौँ। यसको तपाईँ यो मर्निङ सोज the days भने जस्तो बिहानीले यो सरकारको 100 दिन हाराहारी पुग्दै नपुगिकनको सङ्केतहरू यसले के देखाइरहेको छ, हामी कति निर्धक्कका साथ बस्न सक्छौँ? किनकि यसले आर्थिक अवस्था जनताको उकास्नु थियो, त्यो पाटोमा यो कहाँ पुग्यो, सुशासनको मामिला कति खरो रूपमा उत्रिँदैछ, संविधान संशोधन गरेर सांस्कृतिक स्थिरता दिने मामिलामा यो कति खरो रूपमा उभिएला, के विश्वास लाग्छ, हामी कहाँ छौँ?
अब मलाई के लाग्छ भने तपाईँको हामीले असाध्यै धेरै कटाक्ष गर्नुपर्ने पाटाहरू धेरै छन्, हामीले कटाक्ष गर्दै पनि आयौँ, तर हामीले पनि संवाद गर्दै गर्दा हामी पनि कटाक्ष मात्रै गरेर प्रश्न मात्रै अगाडि तेर्साउँदै गर्दा तपाईँको चाहिँ मुलुकले पनि तपाईँको मुलुकभरि पनि एउटा एक प्रकारको निराशा छाउने भयो। हाम्रा पढे लेखेका जनशक्ति पनि नेपाल नरहने भए, उद्योगीहरूले धन भएकाहरूले उद्योग पनि स्थापना नगर्ने भए र वैदेशिक लगानी पनि नेपाल नभित्रिने भयो। त्यसले गर्दा कम्तीमा पनि अलिकति सकारात्मक पाटोबाट पनि हामीले एउटा सन्देशलाई सम्प्रेषित गर्नुपर्ने हुन्छ। अब तपाईँको आजका मितिसम्म यति बेलासम्म चाहिँ सरकारलाई राजनीतिक भोलिको मितिमा राजनीतिक दबाब पर्ला र सरकार सचिएर त्यो बाटोमा जाला। आजको मितिसम्म हामीले धेरै सकारात्मक सङ्केतहरू हामीले पाएका छैनौँ। तथापि संविधान संशोधनका निम्ति कार्यदल बन्नुपर्छ, यो सरकारलाई पनि थाहा होला। तपाईँको चाहिँ वैदेशिक लगानी भित्र्याउनका निम्ति हिजो माओवादीको सरकार हुँदा हिजो माओवादीले तपाईँको चाहिँ उद्योगको गेटमा बम हानेर उद्योगीले चाहिँ आफ्नो झोला बोकेर देश छोडेको त्यो विदेशीहरूले चाहिँ विदेशी लगानीकर्ताले त्यो स्मरण गरेकै कारण त्यो उनीहरूले त्यो घटनालाई त्यो घटना उनीहरूको मानसपटलमा रहेकै कारण हिजो माओवादीको अर्थमन्त्री प्रधानमन्त्री हुँदा वैदेशिक लगानी नेपालमा भित्रिएन। त्यसले गर्दा तपाईँको नेपालमा वैदेशिक लगानी कसरी भित्र्याउनु पर्छ भन्ने खालको चाहिँ यो सरकारका बारे पनि यो सरकारमा रहेका मन्त्रीहरूले राष्ट्रिय योजना आयोगमा पनि पक्कै छलफल पनि होला। सँगै तपाईँको चाहिँ यो लगानीको पाटोदेखि राजनीतिक स्थिरता संविधान संशोधनको पाटोदेखि अख्तियारले न्यायालयमा पुर्याएका मुद्दाहरूमा तपाईँको चाहिँ अख्तियारलाई आधाभन्दा बढी असफलता हासिल भएको छ। त्यसले गर्दा न्यायालयले पनि तपाईँको न्याय सम्पादनमा पनि भोलिका मितिमा पक्कै रिभ्यू गर्ला आफूले गरेको न्याय सम्पादनका बारेमा। किनभने तपाईँको चाहिँ हाम्रो यही न्यायालय हो जुन न्यायालयले हिजोका मितिमा तपाईँको चाहिँ ललिता निवास व्यक्तिको तत्काल व्यक्तिको नाममा चाहिँ पठाइदिए भनेर भनेको थियो, हाम्रै न्यायालय हो। यो समग्रमा हामीले हेर्दै गर्दा चाहिँ तपाईँको चाहिँ यो सबै विषयवस्तुबाट सरकारले विशिष्ट परिस्थितिमा सरकार निर्माण भएको छ, हाम्रा निश्चित कार्यादेशहरू छन्। यो कार्यादेशलाई हामीले कम्प्लिटली यसलाई चाहिँ करेक्सन गरेर तपाईँको जनअपेक्षा अनुसार काम गर्न सकेनौँ भने हामी असफल भयौँ भने मुलुक अराजकताको बाटोमा जान्छ। अनि अराजकताको बाटोमा जाँदै गर्दा तपाईँको स्टेट फेलको बाटोमा जान्छ, भयानक ठुलो आन्दोलन उठ्न सक्छ। त्यो आन्दोलन उठ्दै गर्दा तपाईँको करप्सनका बारे सबैभन्दा अग्रभागमा आउने विषयवस्तु त भ्रष्टाचारको विषयवस्तु हो, छरपष्ट धेरै विषयवस्तुहरू छन्। त्यसले गर्दा तपाईँको सुशासनका सन्दर्भमा तेरो मेरो यो पार्टी ऊ पार्टी केही पनि नभनिकन सरकारले सुशासन कायम गर्ने सन्दर्भमा, संसदले सुशासन कायम गर्ने सन्दर्भमा यसलाई तपाईँको चाहिँ अलिकति पनि सत्तामा रहँदा र नरहँदा भनेर केही पनि नहेरिकन त्यो काम गर्न जरुरी छ। र मलाई लाग्छ हामी तपाईँको अलिकति यो विशिष्ट निर्माण भएको सरकार भएको हुनाले त्यो बाटोमा जाला। अब यहाँनिर तपाईँको चाहिँ भोलि संविधान संशोधनको बाटोमा जाने बित्तिकै सरकार परिवर्तन भयो भने तपाईँको त्यो संविधान संशोधनको एजेन्डै हाम्रो लागि ब्याकफायर हुन्छ भनेर डराउने, अनि तपाईँको एउटा पार्टीको लागि रवि तनावको विषय बन्ने, अर्को पार्टीको लागि बालेन तनावको विषय बन्ने, अनि तपाईँको चाहिँ एउटा सत्ता टुट्ने बित्तिकै, गठबन्धन टुट्ने बित्तिकै एउटाले रवि बोक्ने र अर्कोले बालेन बोकेर तपाईँको एउटा पार्टीले अर्को पार्टीमाथि प्रहार गर्ने वातावरण बन्ने त्यो स्थिति रह्यो भने तपाईँको चाहिँ सत्तारूढ दलका बिचमा पनि त्यो खालको बेमेल रह्यो भने तपाईँको यसले आशातीत रिजल्ट निकाल्न सक्दैन। यो बारेमा खास गरी कङ्ग्रेस र एमाले नै गम्भीर हुन जरुरी छ, जसले संयुक्त सरकार निर्माण गरेका छन् र तपाईँको राजनीतिक अस्थिरताका कारण मुलुकले एउटा सही ट्र्याक समाउन नसकेका हुनाले तपाईँको यति बेला चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीले पनि तपाईँको हामी सरकारले जे एजेन्डा ल्याउँछ त्यसलाई हामी असफल बनाउन लाग्छौँ, हामी उसको एजेन्डालाई मान्दै मान्दैनौँ भन्ने कुराबाट उनीहरू पनि फिर्ता भएर तपाईँको चाहिँ के सही हो के गलत हो भनेर समीक्षा गर्ने तहमा उनीहरू पनि पुग्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यसमा त मिलिजुली सरकार चाहियो।
त्यो सरकारमा सरकारको नेतृत्व गर्नुभएका नेकपा एमालेका अध्यक्षले पनि आह्वान गर्न जरुरी छ र उहाँहरू सरकारमा पनि आएर तपाईँको संविधान संशोधनको बाटोमा उहाँहरूलाई पनि जान जरुरी छ। संविधान संशोधनको बाटोमा जानका निम्ति फेरि पनि तपाईँको आजका मितिमा अपोजिसनमा रहेको शक्ति सरकारमै आउनुपर्छ भन्ने छैन। सरकारले संविधान संशोधनका निम्ति सारेका राइट एजेन्डालाई समर्थन गर्दै गलत एजेन्डा छ भने तपाईँको संसद, सडक र सञ्चार माध्यमबाट तपाईँको गलत एजेन्डालाई उहाँहरूले जनताको बिचमा पनि लैजान सक्नुपर्दछ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।